आन्द्राको पहिलो चरणको शल्यक्रिया भएर दिशानली पेट बाहिर झुन्डेको अवस्थामा रहँदा आर्थिक अभावका कारण विगत 2 वर्षदेखि दोस्रो चरणको शल्यक्रिया हुन नसकिरहेको एक युवाको दिनचर्या पीडादायक बन्दै गइरहेको थियो। सहज उपचारको बाटो पहिलाउँदै उनी नोबेल शिक्षण अस्पताल आइपुगे। नोबेलमा उनको उपचारमा लाग्ने सम्पूर्ण खर्च छुट हुने भएपछि उनी ढुक्क भए। नोबेल शिक्षण अस्पतालको जेनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर अमित भट्टराई नेतृत्वको शल्य चिकित्सक टोलीद्वारा उनको आवश्यक परीक्षणपछि शल्यक्रिया भयो। बाहिर झुन्डिएको आन्द्रा पूर्ण शरीरभित्र राख्ने जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भए पश्चात अहिले पूर्ण रूपमा स्वस्थ भई स्वाभाविक जीवनशैलीमा फर्किएका छन्। एक रिपोर्ट।
म हाल काठमाडौँ बस्थेँ, मिस्त्री काम गर्थेँ। अनि अब मिस्त्री काम गर्दा गर्दै अब यस्तो रोग लाग्यो, अल्सर जस्तो रोग लाग्यो। वहीँ साथीहरूले अब पैसा उठाएर उपचार गराइदियो, आधी आन्द्रा फ्यालियो वहीँ काठमाडौँमै। त्यसपछि 6 महिना पछाडि आउनु भन्नुभएको थियो डक्टरले, अब पैसा नभएपछि त्यस्तै त हो। अब त्यहाँबाट अनि पैसा नभएर अब यता मामा घरतिर आएँ, आमा भाठा। अनि अहिले आमासँगै बस्दा बस्दै अनि अब यता हस्पिटलतिर देखाउन थालेँ, चाँडोभन्दा चाँडो गर्नुपर्छ अपरेसन भन्नुभयो डक्टर साहबले। अनि सुनिल शर्मा डक्टर साहबलाई नि भेटेँ मैले, जस 100% डिस्काउन्ट त गरिदिनु भयो। डक्टर अमित सरलाई भेट्यौँ, डक्टर अमित सरको टिमहरूलाई उहाँले भन्नुभयो जुन अब यो तिम्रो यो बाहिर निस्केको आन्द्रा छ त्यो भित्र हाल्नुपर्छ भन्नुभयो। अनि उहाँले यो सामानहरू सबै ठिक्क पारिदिनु भयो, गरिदिनु भयो। अमित सरको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आधी आन्द्रा काटेर फ्यालेर यहाँ आएर चाहिँ जोडियो। सेवाहरू त अब जस राम्रै पायौँ भनौँ न। अब डक्टरहरूले अब अपरेसन गरिदिनु भयो होइन, जे हो नि अब लाग्नु त लाग्थ्यो होला, 1.5-2 लाखै लाग्थ्यो होला, तर उहाँहरूले अब मिलाएर गरिदिनु भयो, खुसी नै छु।
छिरिङ भाइ चाहिँ मलाई याद भएसम्म माघ महिनातिर पहिलोचोटि हाम्रो ओपिडीमा आउनु भएको थियो। अनि उहाँसँग भेटेर उहाँको सबै समस्या बुझ्दाखेरि चाहिँ 2 वर्ष अगाडि काठमाडौँमा सायद वीर हस्पिटलमा उहाँको अपरेसन भएको रहेछ। आन्द्रा बटारिएर त्यो क्रममा इमर्जेन्सी अपरेसन गर्नु परेकोले उहाँ चाहिँ वीर हस्पिटलको इमर्जेन्सीमा गएर अपरेसन गर्नुभएको रहेछ। अब सामान्यतया यस्तो अपरेसनपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन आन्द्रा चाहिँ टेम्पोररी हामीले बाहिर निकालेको हुन्छ अपरेसनपछि, त्यो चाहिँ युजली हामीले 1 महिना 1.5 महिनामा चाहिँ आन्द्रालाई भित्र हाल्ने अपरेसन गरेर पहिलाको जस्तो नर्मल बनाइन्छ। तर ऊ चाहिँ 2 वर्षदेखि त्यो आन्द्रा दिशा गर्ने आन्द्रा चाहिँ बाहिर ब्याग झुन्डाएर हिँडिरहेको रहेछ। अनि त्यस पछाडि के कारणले चाहिँ यस्तो लामो समयदेखि यो आन्द्रा बाहिरै भयो, किन यस दोस्रो अपरेसन नगरेको भन्दा चाहिँ अलिकति आर्थिक अभावको कारणले चाहिँ यो दोस्रो अपरेसन गर्न पाइनँ सर, म पहिला रङ लाउने कि यस्तै समथिङ केही काम गर्छु भन्थ्यो। अनि त्यसो भए ठिक छ त, अब त्यसो भए चाहिँ अब चाहिँ यतिको यङ मान्छे फेरि काम गर्नलाई आफ्नो उसमा वातावरणमा फर्किन त पर्यो, त्यही भएर अब यो अपरेसन गर्नुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ। अनि उसले पनि अब आफ्नो आर्थिक अभावहरू सायद मिलाएरै आएको होला भन्ने बुझ्यो त्यसमा। अनि त्यस पछाडि क्रमशः मैले उसलाई अपरेसनको डेट दिने र आवश्यक जाँचहरू गर्ने प्रस्ताव राखेपछि हुन्छ सर म फेरि आउँछु भनेर फर्क्यो। अनि त्यसपछि अब त्यतिकै उसँग त्यतिकै कम्युनिकेसन लस भयो। पछि फेरि 1-1.5 महिनापछि पनि ऊ फेरि आयो। उसले चाहिँ के गर्थ्यो भन्दाखेरि अपरेसनको डेट लिने तर अपरेसन गर्ने टाइममा चाहिँ नआउने। अनि त्यसको लगभग त्यस्तै बित्दै गएपछि चाहिँ अन्तिमचोटि मैले जुन यो अपरेसन गर्नु अगाडि चाहिँ उसँग भेटेर किन यो समस्या किन यस्तो भइरहेछ, किन चाहिँ तपाईँ आउनुहुन्छ डेट लिनुहुन्छ, केही गाह्रो छ भन्दा चाहिँ उसले चाहिँ म आर्थिकली एकदमै अभाव छ, म सक्दिनँ सर यो अपरेसन भनिसकेपछि चाहिँ अब त्यसो भए हामीलाई पनि यतिको यङ मान्छे भोलिको दिनमा कमाएर खान सक्ने मान्छेलाई केही सहयोग गरौँ होइन, हामी पनि यो पेसामा सकेसम्म यही भावनाले बसेको हुन्छ, सबैलाई सहज गरौँ सहयोग गरौँ भनेर। ठिक छ, त्यसो भए हामी एकचोटि माथि अब सबै कुरा त हाम्रो हातमा हुँदैन, हामी पनि प्रशासनमा गफ गर्छौँ, हामीले सक्दो सहयोग गर्छौँ भाइ नआत्तिनु भनेर कुरा गरेपछि हामीले चाहिँ यहाँको हाम्रो Soina ma'am board of adviser हुनुहुन्छ, उहाँलाई चाहिँ यस्तो यस्तो बिरामी हुनुहुन्छ, यो यो समस्याले उहाँ चाहिँ यति समयदेखि चाहिँ यसरी हिँड्नु भएको छ, उहाँलाई सहयोग गर्न पाए हामी सबैलाई, हाम्रो संस्था लगायत हामी सबैलाई पनि यो एउटा गौरवकै कुरो हुन्छ, के गर्न सक्नुहुन्छ हजुरहरूले म्याम भनेर उहाँसँग प्रस्ताव गर्दा चाहिँ उहाँहरूले पनि आफ्नो अब सबै बोर्ड अफ डाइरेक्टर उहाँहरूको टिम जो छ म्यानेजमेन्ट टिम, उहाँसँग सल्लाह गर्दा चाहिँ उहाँहरूले ठिक छ यस्तो पेसेन्टलाई हामीले 100% नै फ्री गरौँ, के गर्न सकिन्छ गरौँ, तपाईँ अपरेसनको लागि रेडी गर्नु भनेपछि मैले यही कुरा उसलाई राखेँ र त्यो प्रस्ताव गरिसकेपछि सायद उसलाई पनि त्यो भइसकेपछि अलिकति हौसला भयो होला। त्यस पछाडि हामीले उसलाई एडमिट गऱ्यौँ।
अनि प्लस पहिला एकदम ठुलो अपरेसन भएको 2 वर्ष भइसकेको थियो। अब बाँकीको आन्द्रा कस्तो छ, पेट नखोलिकन त धेरै थाहा पनि हुँदैन हामीलाई। त्यस पछाडि अपरेसन गर्दाखेरि अपरेसन जटिल भए तापनि राम्रैसँग सक्सेसफुल भयो अपरेसन। उसलाई हामीले हस्पिटल चार्जमा हस्पिटलबाट जे जे सुविधा दिन सकिन्छ सबै सहयोग गऱ्यौँ। इभन अपरेसनमा लाग्ने औषधिहरू पनि हामीले कता कताबाट जुटाउन सकिन्छ सबै जुटाएर उसलाई मिनिमम उसको एक्सपेन्समा उसलाई कसरी पहिलाको अवस्थामा फर्काउन सकिन्छ भनेर प्रयास गरेर अपरेसन गऱ्यौँ। अपरेसन गरिसकेपछि 4 देखि 5 दिनमा उसको पहिला दुई वर्षदेखि तलबाट दिशा नगरे तापनि उसको फोर्थ डेमा सायद उसले तलबाट दिशा स्टार्ट गर्न सुरु गर्यो। अनि त्यस पछाडि पाँचौँ दिनमा हामीले उसलाई डिस्चार्ज पनि गऱ्यौँ। अब उसको सबै स्वास्थ्य अवस्था राम्रो छ, किनकि यो दीर्घकालीन रोग पनि थिएन उसको। उसको त आर्थिक अभावले गरेर 2 वर्षदेखि उसले जुन चिज गर्न सकिरहेको थिएन, अब ऊ पुरा पहिलाको आफ्नो नर्मल लाइफमा फर्किन, नर्मल कामहरू गर्न सक्ने भयो। यस्तो देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ। यसरी नै पेसेन्टहरू कोही आर्थिक अभावमा हुनुहुन्छ, त्यस्तो केही छ भने आउनुहोला हाम्रो अस्पतालमा। हामीले सकेसम्म जे जे हाम्रो doctor, as a doctor, as a management हाम्रो टिमले जति सहयोग गर्न सक्छौँ हामी सहयोग गर्छौँ। हस्, धन्यवाद।